साइकल बाँसले छोपे मात्र होइन, यो बाँसले नै बनेको।
धेरै राम्रो, अनौठो, लाइक युनिक छ कि।
इन्जिनियरिङ कलेजमा यसको टेस्टिङ गरेको थियौँ। त्यो गर्दाखेरि बरु फलाम भाँचियो होला, यो बाँस भाँचिएन क्या, त्यति बलियो हुन्छ यसको। मान्छेले चाहिँ यसले साइकललाई रिप्लेसमेन्ट होइन, गाडीलाई रिप्लेसमेन्टको हिसाबमा हेरिरहेको छ।
बाहिर विदेशमा।
हजुर, यसको मूल्य 1,60,000 पर्छ।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, हामीले बीच रोडमा यस्तो देख्यौँ नि, जुन देखेपछि हामी एकदमै अचम्म भएर हामी त्यहाँबाट हामीलाई चल्न पनि मन लाग्यो, त्यसको बारेमा अझै जान्न र बुझ्न मन लाग्यो। पक्कै पनि तपाईँले मेरो यहाँ छेउमा देखिरहनु भएको छ होला साइकल, र साइकललाई पनि यसरी कभर गरेको छ कि बाँसले। हामीले त साइकल नर्मल देखिरहेका छौँ, दुई पाङ्ग्रे हुन्छ, तर यहाँ साइकललाई चाहिँ यसरी मोडिफाई गर्नुभएको छ कि तीन पाङ्ग्रे देखिरहेका छौँ र साथमा साइकललाई चाहिँ हुन्छ नि यसरी बाँसले कभर गरेर मजाले मान्छेहरू बस्ने अट्ने गरेर जुनै पनि सामान हामीले चाहिँ क्यारी गर्ने तरिकाले चाहिँ उहाँले यो बाँसको निर्माण गर्नुभएको रहेछ। साइकलतर्फ चाहिँ एकदम मन लोभेको हुनाले चाहिँ यसबारे हामीलाई एकदमै जान्न मन लाग्यो, बुझ्न मन लाग्यो, के रहेछ, कसरी बनाउनु भयो भने हाम्रो मनमा एकदम क्युरियोसिटी भयो। यो क्युरियोसिटी मेट्नलाई चाहिँ आज हामी स्वयं यहाँ आएका छौँ र पक्कै पनि यो भिडियो हेर्नुहुन्छ तपाईँहरूको पनि क्युरियोसिटी बढ्यो होला, के होला कस्तो होला, हामीलाई पनि मन लाग्यो, हामीलाई पनि किन्न मन लाग्यो, यसको प्राइस के होला भनेर एकदम जान्न मन छ भने चाहिँ एकैछिन वेट गर्नु होला है। स्वागत छ दाइ हजुरलाई अनलाइन टिभी नेपालमा।
नमस्ते, मेरो नाम नृपाल अधिकारी।
निर्पाल अधिकारी दाइ, हामीलाई तपाईँलाई चाहिँ बीच रोडमा यसरी साइकल चलाइरहेका देख्यौँ दृश्य, जुन दृश्यले चाहिँ हामी लोभिएर तपाईँ आएका छौँ, अलिकति हामीलाई यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर, अहिले त यो साइकल बाँसले छोपे मात्र होइन, यो बाँसले नै बनेको है। यो फ्रेम नै बाँसको होइन। बाँस किन बाँस प्रयोग गर्यौँ त होइन? एक त अब टेक्निकली हेर्दाखेरि बाँस को घनत्व स्टिल जतिको हुन्छ, तर हलुकाइमा चाहिँ चराको हड्डी जस्तो हुन्छ। त्यसैले हामीले यसको फ्रेमहरू सबै बाँसको छ, यसको सस्पेन्सन पनि बाँसको छ।
हजुर,
त्यसले गर्दाखेरि अलि हाम्रो नेपालको खाल्डाङ खुल्डिङ बाटोमा पनि सस्पेन्सन हुन्छ अनि बाँसमा आफ्नै लचकता हुन्छ नि, त्यसले गर्दा बस्न पनि आरामदायी खालको हुन्छ।
त्यही त। भनेपछि मैले चाहिँ अब मलाई त थाहा थिएन नि त यो कभर गरे होला जसलाई, तर भनेपछि बाँसले नै बनेको।
बाँसले नै बनेको है। अब यसको यो फ्रेम जति सबै बाँसको छ। अब कुनै पार्टमा चाहिँ अब के अरे यो पाङ्रा जोड्ने भाग त अब बाँसको बनाउनु मिलेन होइन, त्यो चाहिँ फलामको छ होइन।
हजुर दाइ, यो काठमाडौँ जस्तो ठाउँमा एक त धुवाँ धुलो, तपाईँले भन्नुभयो भने बाटो त्यस्तो खान्डाङ खुन्डुङ, नर्मल्ली हामी त नउफ्रिएको ठाउँै हुँदैन काहीँ पनि होइन, यस्तो ठाउँमा तपाईँले यो सामान निर्माण गर्नुभयो एउटा नयाँ होइन, किन दाइ?
किनभने यस्तै ठाउँमा चाहिने छ। तपाईँले हेरिहाल्नु भने काठमाडौँ यसो बाहिर जानुहोस्, मास्क नलाइकन हिँड्नै मिल्दैन होइन। अब त्यसमा यो गर्यो, यसको जे पनि हिँ बन्छ। अब अरू सामान्यत यसले साइकललाई रिप्लेस गर्नुभन्दा पनि गाडीलाई रिप्लेस गर्न खोज्ने हो क्या, बुझ्दैन।
ओ हजुर,
अब गाडीमा जे अब कहिलेकाहीँ हुन्छ सानो परिवार होइन, यसो गयो बजार गयो, तरकारी सरकारी ल्याउनु पऱ्यो, यसमा हाल्यो, तरकारी ल्यायो, नानीहरूलाई अफिस स्कुलबाट लिन आयो, यसमा लिन मिल्यो होइन। कहिलेकाहीँ हुन्छ नि अब किन नानी लिन जानु छ, मोटरसाइकलमा अटाउँदैन, गाडी नै लानुपर्ने अवस्था हुन्छ। त्यस्तोको लागि यो बाहिरतिर चाहिँ एकदम प्रयोगमा आएको छ। मान्छेहरूले चाहिँ यसले साइकललाई रिप्लेसमेन्ट होइन, गाडीलाई रिप्लेसमेन्टको हिसाबमा हेरिरहेछन्।
बाहिर विदेशमा।
हजुर, बाहिरमा विदेशमा अझ यो स्क्यान्डिनेभियन देशहरूमा, नर्वे डेनमार्कतिर मान्छेहरूले गाडी, हामीहरू चाहिँ ठ्याक्क उल्टो दिशामा गइरहेछौँ।
ओके, हजुर
हामी चाहिँ सानो भएको गल्लीहरूलाई भत्काउँदै ठुलो ठुलो बनाइरहेछौँ।
हजुर
उनीहरूले चाहिँ ठुलो बाटोलाई सानो सानो बनाइदिइरहेछ कि, किनभने उनीहरूले सोचाइ के छ भने मान्छेलाई प्राथमिकता दिइरहेछ कि, हामी चाहिँ गाडीलाई दिइरहेछौँ होइन। तपाईँले देख्नु भएको छ रिङ रोडमा हिँड्न जानुहोस्, बुढी मान्छेले त्यो बाटो कसरी काट्छ तपाईँलाई थाहा छ होइन।
हजुर।
त्यसलाई नै अब कति अलिकति सानो त उसबाट चेन्ज गर्नलाई अब यस्तै यस्तो सानो इनिसिएटिभ ल्यायो भने मान्छेले ए होइन नेपालमै प्रड्युस गर्न सकिन्छ, त्यहीँ बनाउन सकिन्छ। यसको अब फेरि पर्फर्मेन्स फलामको हुने साइकल जत्तिकै छ
ए अलिकति भनिदिनुहोस् न मलाई।
है। अब मैले भने नि अब यसको हल्का छ होइन, मोटर छ, चाहियो भने अब उकालो लानु पऱ्यो भने मोटर पनि छ होइन, बिजुलीबाट चल्छ।
हजुर हजुर
अब एकतालि चार्ज गऱ्यो भने तपाईँको 50 किलोमिटर मजाले आराम तरिकाले चल्छ होइन।
हजुर। ए
अनि यसमा के पनि छ, पाइडल पनि छ। त्यसले गर्दाखेरि के हुन्छ भने मोटरले तपाईँले अलिकति पाइडल लाउनु भयो अनि त्यो मोटरले चाहिँ पुस गरिदिन्छ कि होइन, एकदम हल्का एकदम मुलायम खालको हुन्छ कि,
ए धेरै जोड पनि नदिनु पर्ने रहेछ होइन।
एकदम जोडै दिनु पर्दैन। तपाईँ 3जना 4जना 5जना राखेर हिँड्दाखेरि, हामी यो बाल मन्दिरमा छ, अस्ति 9जना नानीहरू यसमा बसिरहेको थिए, मजाले हिँड्यो, उनीहरू पनि खुसी थियो, रमाइलो।
यसलाई के लाग्छ, रुचाउँछन् त नेपालीहरूले?
अब अहिलेसम्म हेर्दा त रुचाउलान् जस्तो छ है।
हामीले देख्यौँ भिडहरू पनि, तपाईँलाई धेरैजनाले सोध्नु पनि भयो क्युरियोसिटी भएर होइन?
हो हो, भिड त एकदम उ पनि छ है। अब कतिको प्रयोग गर्नुहुन्छ अब त्यो चाहिँ बिस्तारै हेर्दै गइन्छ। अब हाम्रो चाहिँ एउटा यसको प्लान चाहिँ के छ भने यसलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सो लगौँ, अनि यसको पर्फर्मेन्स पनि थाहा हुन्छ। किन यो त एउटा पहिलो मोडल हो नि त, अब यसमा नि केही इम्प्रुभमेन्ट चाहिन्छ कि चाहिँदैन कि हुन्छ त्यो पनि थाहा हुन्छ हामीलाई।
हजुर
अनि मान्छेलाई जनचेतना पनि हुन्छ नि। अब मान्छेलाई बाँस भन्ने बित्तिकै खालि गाई के अरे गाईगोठ बनाउने बाहेक अरू केही पनि थाहा नै छैन नि।
हो नि, हो
तर यही बाँसलाई नै अलिकति ट्रिटमेन्ट गऱ्यो भने, उपचार गऱ्यो भने तपाईँको 3 वर्ष घुन लाग्ने बाँसलाई 50-60 वर्ष हामी टिकाउन सक्छौँ।
पऱ्यो भने हामीले त भनेपछि बाँसको महत्त्व नै नबुझेका रहेछौँ होइन?
हो नि, हामीले अब के भन्ने के अरे नबुझेकै हो, किनभने हामीसँग अझ नेपालमा 54 थरीको बाँस छ है, तराईदेखि लिएर हिमालमा। अनि जुन एउटा हामीसँग यो सर्लाही, महोत्तरी, बारा, पर्सामा एक थरीको बाँस पाउँछ, त्यहाँको स्थानीय भाषामा हरौटी भन्छ। त्यो चाहिँ संसारकै सबभन्दा बलियो बाँसमा आउँछ। त्यसको हामीले यो इन्जिनियरिङ कलेजमा यसको टेस्टिङ गरेको थियौँ। त्यो गर्दाखेरि बरु फलाम भाँचियो होला, यो बाँस भाँचिएन क्या, त्यति बलियो हुन्छ यसको है। अब त्यति हामी बाँसको खानीमा बसिरहेछौँ, तर इम्पोर्ट गर्छौँ हामी स्टिल है।
ल बाबु पनि अब हेर्दा हेर्दा आइसक्यो होइन, यो अनौठो छ नि त, जसको पनि आँखा लोभिन्छ होइन।
यो नि
त यसमा लागेको मेहनतको कुरा गरौँ ल।
है यस्तो
मेहनत त छ, किनभने बाँस भने अब एकदम स्टिल जस्तो सिधा हुँदैन नि त होइन। स्टिललाई पो अब सिधा लियो, सट्ट काट्यो अनि वेल्डिङ गरिदियो हुन्छ।
फोटो खिचे नानी के हो
यसको बाँसको आफ्नै गोलाइ छ, यसको ऊ छ, बाङ्गो टिङ्गो हुन्छ, यसलाई एकदम सिधा यो एक किसिमले यो एकदम फर्निचर बनाए जस्तै हो क्या। हामी चाहिँ मान्छेहरूले यो के अरे गुड्नी सोफा पनि भन्छ कि जस्तै, हेर्दा किन आरामदायी पनि हुन्छ, सोफा जस्तो पनि छ।
ए
तर मेहनत छ, तर मेहनत भनेर हामी हेर्दैनौँ त्यसलाई, यसलाई यस किसिमको रमाइलो नै हो भनेर हेर्छ।
आज चलाउने
कति दिन लगाएर बनाउनु भयो यो?
यसलाई बनाउन सुरुमा डिजाइन डेभलप गर्दाखेरि पुरा हामीलाई 3 महिना लाग्यो। तर यो स्टेजमा आउन अब, तर अब फेरि बनायो भने एउटालाई 3-4 दिनमा एउटालाई बन्छ।
तपाईँहरूले यसलाई लन्च पनि गर्नुभएको थियो?
गरेका थियौँ हामी, उसमा गरेका थियौँ, मदन पुरस्कार पुस्तकालयमा है।
कस्तो पाउनुभयो त्यहाँ गर्दाखेरि रेस्पोन्स?
एकदम एकदम मैले त हामीले सोचेकै, हामीले 30-40जनालाई निम्ता पठाएको थियौँ, आउनुभयो कति 150जना जति है। अझ पनि दिनदिनैको मान्छेहरू कहाँ कहाँदेखि हामीलाई ऊ पठाइरहनुहुन्छ है, सो मेसेज पठाइरहनुहुन्छ यसको बारे। त्यो चासो देख्दाखेरि रमाइलो लाग्छ।
खर्चको कुरा गरौँ ल, यसमा लागेको खर्च दाइ,
खर्च चाहिँ के छ भने यसमा मोटर छ, सक अब्जर्भरहरू छ, एकदम यो आधुनिक साइकल मोटरसाइकलमै भनौँ न जे जे छ त्यो नै छ है। एयर सस्पेन्सन छ, त्यसले गर्दाखेरि यसको मूल्य 1,60,000 पर्छ होइन, मोटर सहित होइन किन्दाखेरि।
यो हामीले किन्दाखेरि चाहिँ 1,60,000।
हजुर, अनि यो मोटर भएन भने चाहिँ 60,000 हुन्छ।
मोटर राख्नु भएन भने चाहिँ
तर मोटर राखेन भने फेरि यसको त्यति रमाइलो नै हुँदैन नि।
हामीले बेनिफिट लिन पनि पाएनौँ नि होइन?
हजुर हजुर हजुर
भनेपछि लन्च पनि गरिसक्नु भएको छ, राम्रो रेस्पोन्स पनि पाइरहनु भएको रहेछ। इनकेस यो भिडियो हेरेपछि कसैलाई चाहिँ एकदम किन्न इन्ट्रेस्ट भयो भने चाहिँ उहाँले चाहिँ 1,60,000मा यो किन्न पनि सक्नुहुन्छ।
हजुर, हाम्रो चाहिँ अहिले बिस्तारै बेच्ने भन्दा नि अब यसलाई हाम्रो अब के छ भने अब योजना ठमेलको भित्रपट्टि पर्यटकहरूलाई होइन, या उसमा के भनौँ न भक्तपुर ललितपुरहरूमा त्यो टुरिस्ट साइटहरूलाई यसो मान्छेहरूलाई हेरौँ र एक किसिमले चासो जगाउँ होइन, अवेरनेस जगाउँ भन्ने हाम्रो प्लान हो।
तपाईँहरूले यो बनाउनुको मेन मोटिभ चाहिँ के हो?
हाम्रो यसो बाँसलाई चासो जगाउन। हामी इन्जिनियरिङ कम्पनी हो, हामी बाँसको बिल्डिङहरू नमुना घरहरू बनाउँछौँ कि 3 तल्ला 4 तल्लासम्मको होइन। तर अनि यो बाँसलाई चाहिँ अब यसलाई अब यसको लिमिट यसको होइन कहाँसम्म जान सक्छ त्यसलाई नै हामी अब ट्राई गरिरहेको छौँ, टेस्ट गरिरहेको छौँ होइन। यो यसलाई चलाउनु कारण पनि एउटा नेपालमा सबभन्दा अहिले भने नि छैठौँ नम्बरमा अस्तिको हाम्रै पत्रिकाको डेटा अनुसार स्टिल हामीले आयात गर्छौँ होइन। नम्बर 1मा पेट्रोल छ। अब यो नै अलिकति मान्छेले अब चलाउन थाल्यो भने अब त्यसमा नि अलिकति 1% मात्र पनि घट्यो भने अरबौँको हाम्रो सेभिङ हुन्छ नि।
यसबाट मान्छेहरूले चाहिँ हुन्छ नि लाइक अब एउटा न एउटा कुराबाट मान्छेहरूले बेनिफिट लिइरहेको हुन्छ, यसबाट चाहिँ के लिन सक्छन्?
अब यसमा त बेनिफिट त हेर्नुहोस् तपाईँलाई सुरुदेखि जसले बाँस रोप्यो त्यो किसानदेखि लिएर जसले बाँस काट्छ, जसले बाँसलाई त्यो छाँट्छ, बाँसको फिनिसिङ गर्छदेखि लिएर त्यो हुन्छ नि सप्लाई चेन भन्छ नि, सबैले यसमा बेनिफिट पाउँछ।
हजुर।
चलाउने मान्छेले त अर्को आफ्नो बेनिफिट छँदैछ होइन, उ गर्ने छैन। तर यसमा चाहिँ कस्तो हो भने अनि यसले अब यो बाँस भनेको हामीले कसरी बाँस लाछौँ भने तट खोलाको साइडमा किनारमा यो सबै चितवनबाट आउँछ कि हामीले होइन, खोलाको तटबन्ध पनि रोक्छ।
ए यो सबै तपाईँहरूले चितवनबाट
हजुर, त्यहाँ तटबन्धमा के अरे तटबन्धको पनि काम गर्छ तपाईँको। यो चाहिँ कस्तो एउटा अर्थतन्त्र यसले क्रिएट गर्छ भनेदेखि तपाईँले जुनले चाहिँ हरियो पनि हुन्छ हाम्रो पृथ्वी होइन, त्यसले अनि के अरे यो युज पनि गर्न पायो कि मान्छेले पनि बेनिफिट गर्यो, प्लानेटले पनि बेनिफिट गर्यो होइन।
कुन चाहिँ बाँसको प्रयोग भएको छ यो?
यसमा यो दुई तिन थरीको बाँस छ होइन। अब कुनै अब एउटा त्यो मल बाँस चाहिँ लचकता आउने भनेर सस्पेन्सनमा मल बाँस छ। हरौटीको चाहिँ त्यो अलिकति बलियो हुन्छ कि दह्रो हुन्छ, त्यो चाहिँ हरौटी बाँस छ। अनि यो मुगेरी बाँस भन्ने चाहिँ ह्यान्डलको लागि हल्का नरम खालको हुन्छ, यो चाहिँ मुगेरी
भनेपछि धेरै थरी एउटा बाँस चाहिँ यसमा मिसिएको छ होइन?
बाँस नै एउटा विज्ञानै हो नि, होइन, कुन चलाउने केमा चलाउने त्यो चाहिँ जान्नु पर्यो।
कतिजनालाई हामीलाई त ज्ञानै छैन यसबारे।
ज्ञानै छैन नि हामीले त बाँस भन्ने बित्तिकै त्यही खट बान्ने बाहेक अरू के पनि बुझेको छैन। अनि त्यो नै सबभन्दा हाम्रो प्रब्लम हो कि खासमा।
दाइ तपाईँले भन्नुभयो नि यो साइकल चाहिँ बढी जस्तो बाहिर विदेशमा चलाइन्छ, देखिन्छ भन्नुभएको छ, त्यहाँ चाहिँ रुचाइन्छ भन्नुभएको छ। यसको मतलब तपाईँ पक्कै पनि बाहिर बसेरै आउनुभएको मान्छेमा मैले बुझ्नु पऱ्यो यसरी होइन। बाहिर बसी बसी अब राम्रै गर्नुभएको थियो होला सायद, अब म अहिले त्यो क्वेसन सुन्छु, तर नेपालै किन आएर यो बनाउनु भयो?
होइन, मलाई त अब म त न्युयोर्कमै बस्थेँ, त्यहीँ राम्रै आर्किटेक्चर कम्पनीमा काम गर्थेँ होइन। अनि तर अब अहिलेको अब हेर्नुहोस्, अब नेपाल अहिले संसारै अब यस्तो बलिरहेछ भनौँ न। अब अस्ट्रेलियाको आगो हेर्नुहोस्, उताको बाढी आइरहेछ, अहिले यति बेला पानी पर्ने टाइमै होइन, कति पानी परिरहेछ, अब बाढी आउला जस्तो पानी परिरहेछ होइन। अनि यो धेरै मान्छेहरू युवा मान्छेहरूमा अलिकति यो चेतना आइरहेछ कि कतिले चाहिँ क्लाइमेट चेन्ज एङ्जाइटी भन्छ, क्लाइमेट चेन्ज एउटा रोगै जस्तो भइसक्यो होइन। अब यति पृथ्वी बलिरहेछ, हामी चाहिँ के गरेर बस्ने भन्ने एउटा हुन्छ नि, त्यो त्यही भएर म पनि अब त्यसकै एउटा बिरामी भन्नु पऱ्यो होइन, त्यही अब क्लाइमेट चेन्जको अब। अनि त्यो चाहिँ आएर अब यहाँ आएर अब के गर्न सकिन्छ त आफ्नो होइन भनेर अब यस्तै माटो बाँसलाई कसरी गर्न सकिन्छ अलिकति भए पनि। अहिले हामीसँग 45-50 जनाको टिम छ होइन, त्यतिलाई भयो भने अलिकति रोजगार दिन सक्यो, उनीहरूलाई सिप दिन सक्यो, उनीहरूले जान्छन्, उनीहरूले घरहरू आफ्नो बनाएका छन् होइन, अब के अरे स्कुलहरू बनाइएको छ, अलिअलि भए पनि धेरै ठुलो नभए पनि सानोतिनो अलि हामीले कन्ट्रिब्युट गर्न सकिन्छ कि भनेर गरेको।
यो आछ डिमान्ड यसको? तपाईँहरूले लन्च पनि गरिसक्नु भयो।
तिन चारवटा आइसक्यो। यो त अब एउटा के अरे साइकलको ऊ छ कि सो उसमा क्यालिफोर्नियामा, त्यहाँ पनि जाँदैछ यो होइन। अरू बाहिर चाहिँ अलि ऊ आइरहेछ, अब नेपालीहरू चाहिँ हामी अलिकति डराउँछौँ नि, हिचकिचाउँछ नि सुरु सुरुमा, तर बाहिर चाहिँ बढी आइरहेछ, यो भित्र पनि छ अहिले मैले भने नि, तर बाहिर बढी छ।
भन्छन् भयो दाईहरूले चाहिँ बाँसबाट नै धेरै कुरा बन्छ भनेर चाहिँ हामी सबलाई भन्न खोज्नु भएको छ, देखाउन खोज्नु भएको छ होइन। उहाँले भन्नुभएको छ उहाँले रातो माटो र बाँसबाट बनेको घर पनि बनाउनु भएको छ भन्नुभएको छ होइन। त्यो भिडियो पनि हामी तपाईँहरूमा प्रस्तुत गर्छौँ, त्यसको लागि तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ। हामी स्वयं उहाँको घरमा पनि त्यो ठाउँमा पनि जानेछौँ होइन। त्यहाँ तपाईँले चाहिँ यो बनाउनु भएको छ बाँसको घर रातो माटो मिक्स गरेर, किनभने हामी काठमाडौँ जस्तो क्षेत्रमा सिमेन्टी ढलान बाहेक अरू घरै देख्दैनौँ, गाउँको घर गाउँमा जानुपर्छ रातो माटो घर होइन। सो हामी चाहिँ त्यो भिडियो पनि अपलोड गर्छौँ, त्यसको लागि तपाईँहरूले प्रतीक्षा गर्नुपर्ने हुन्छ। र दाइ जाँदा जाँदा अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन, तपाईँलाई पहिलो त तपाईँलाई नि धन्यवाद होइन। मलाई चाहिँ के लाग्छ भने बाँस, मैले भने नेपालमा यति बलियो बाँस छ नेपालमा, यसमा प्राविधिक प्रब्लम भन्दा पनि मानसिक प्रब्लम हो कि। मलाई नेपाल देश हाम्रो अर्थतन्त्रले गरिब भन्दा नि सोचाइमा गरिबी हो नि त कति कुरामा। अब यो हामीले अलिकति यसलाई नै हामीसँग भएको कुरा, अब मैले बाँस गरेँ, कसैले माटो हो, कसैले सिस्नोबाटै के के बन्छ होइन, जुन कुरालाई यसो निहालेर हेर्न कुर्यो भने त्यसमै संसार छ, त्यसमै विज्ञान छ होइन। अब हाम्रो पनि एउटा सानो गरे जस्तो चेष्टा हो, त्यसलाई नै खोजी गर्ने जिज्ञासा लिएर अनि यस्तो बढोस्, अरू युवाहरूले पनि यसो सोचुन् के के गर्न सकिन्छ। अब नेपालमा यस्तो भएको ठाउँलाई छोडेर हामी खाडीमा गइरहेछौँ होइन, बालुवै बालुवा भएको ठाउँमा, अब यहाँकै कुराहरूलाई पहिचान गर्न सकुन् भन्ने एउटा यसले एउटा सानो उदाहरण बन्छ कि भन्ने हाम्रो विचार छ।
हस्, thank you so much दाइ।
हस्।
इन्भाइरोमेन्ट फ्रेन्डली नै भयो होइन, जस्ट लाइक डिजाइन चाहिँ लाइक सोचेर राम्रो छ क्या दाइ।
अनौठो लाग्यो कि लागेन? अब हामीले त यो काठमाडौँ जस्तो ठाउँमा यो साइकल देखेकै छैनौँ होइन।
अनौठो लाग्यो। छैन छैन छैन,
सो कस्तो लाग्यो फर्स्टमा हेर्दा, फर्स्ट लुक?
धेरै राम्रो, अनौठो, लाइक युनिक छ कि। हजुर।
दाइलाई के भन्न चाहनुहुन्छ?
हजुर, दामी काम गर्नुभयो हजुर।
Thank you.
Thank you.
राम्रो लाग्यो, रमाइलो लाग्यो। कस्तो यो हेर्दाखेरि झट्टै हेर्दाखेरि कस्तो लाग्यो? साइकलै हो जस्तो लागेको?
लागेन, म त बाहिर घुमे जस्तो लाग्यो। विदेशतिर जस्तो भयो।
विदेशमा जस्तो फिल भयो। यो कस्तो मजा कम्फर्ट छ बस्नलाई? बस्न कम्फर्ट छ? यो कसले बनाएको भन्नु थाहा छ? तपाईँ जुन चाहिँ पछाडि बसिरहनु भएको छ नि उहाँ दाइ, यो उहाँको नयाँ क्रिएसनलाई के भन्न चाहनुहुन्छ?
राम्रो गर्नुभयो।
ब्याट्री सिस्टम छ, तपाईँलाई थकै लाग्दैन, ब्याट्री चलाए पनि हुन्छ। अनि यो पाइडल चलाउँदाखेरि ब्याट्रीले धकाल्छ कि, अनि त्यति एफर्ट लाग्दैन।
भनेको पाइडल विथ ब्याट्री।
हजुर,
ब्याट्री चाहिँ कति पावरको छ त? कहाँ छ
अगाडिको यहाँ मुनि राखेको छ।
यही हो ब्याट्री?
हजुर,
कति पावर?
250 वाटको छ,
कति किलोमिटरसम्म?
50 किलोमिटरसम्म।
50 किलोमिटर कुद्छ चार्ज कति घन्टा?
एक चार्ज 4 घन्टा चार्ज गऱ्यो भने 50 किलोमिटर।